पहिलेदेखि नै विविध कारणले देशभरि नै परिचित र चर्चित जिल्ला हो ओखलढुङ्गा। सायदै कमै मानिस होलान् जसले ओखलढुङ्गा जिल्लाको नाम सुनेको छैन। ती विविध कारणहरू मध्येको एउटा कारण हो स्वर्गीय नेता बलबहादुर राई। ओखलढुङ्गा जिल्लाको इतिहासमा राजनीतिक क्षेत्रबाट अग्रपंक्तिमा आफ्नो नाम लेख्न सफल जिल्लाकै राजनेता स्वर्गीय बलबहादुर राईको जन्म ओखलढुङ्गा जिल्लाको पूर्वी भूभाग साबिक मोली गाविस वडा नम्बर 3, हाल मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 1 मोलीमा विक्रम सम्वत 1977 साल फागुन 6 गते बुधबारको दिन भएको थियो। बुबा नवल सिंह राई र आमा भविमाया राईको छोरा स्वर्गीय बलबहादुर राईको 90 वर्षको उमेरमा विक्रम सम्वत 2067 साल असार 20 गतेको दिन निधन भयो। सामान्य परिवारमा जन्मेका स्वर्गीय बलबहादुर राईको परिवारमा एउटी श्रीमती पद्य साबो राई, तीन छोराहरू प्रेमराज राई, भूपराज राई, हेमराज राई र दुई बुहारीहरू श्रद्धादेवी राई, पञ्चकुमारी राई हुन् भने दुई छोरीहरू प्रमिला राई र उर्मिला राई हुन्। यीमध्ये श्रीमती र दुई छोराहरू प्रेमराज राई र हेमराज राईको निधन भइसकेको छ। हाल जेठा छोरा बुहारी प्रेमराज राई, श्रद्धादेवी राईको दुई छोराहरू राजा बाबु किराँत र हेमविक्रम राई, दुई छोरीहरू पुनम राई र चिनम राई हुनुहुन्छ भने अर्को छोरा बुहारी भूपराज राई, पञ्चकुमारी राईको पनि दुई छोराहरू केन्द्र विक्रम किराँती र सुवर्ण राई, दुई छोरीहरू सिर्जना राई र सुशीला राई हुनुहुन्छ। यो घर उनै स्वर्गीय बलबहादुर राईको घर हो। उहाँ जन्मिनु भएको घर भत्काइसकेको भए तापनि यिनै घरमा उहाँ बस्ने गर्नुहुन्थ्यो र उहाँको अन्तिम संस्कार पनि यही घरबाट भएको हो।
नमस्कार, म हेमविक्रम राई। म चाहिँ नाति, म चाहिँ जेठा छोराको कान्छा नाति।
कान्छो छोरो।
म चाहिँ उहाँको जेठा छोराको कान्छा छोरा म।
हजुर।
अनि उहाँको दुई भाइ छोरा, दुई बहिनी छोरी। भने छोरीहरू काठमाडौँमा हुनुहुन्छ।
हजुर।
जेठी छोरी प्रमिला राई, उहाँ चाहिँ गाईघाट, उहाँ माननीय पनि गाईघाटबाट।
हजुर।
अनि कान्छी छोरी उर्मिला राई, उहाँ चाहिँ खानेपानीको अधिकृत हुनुहुन्छ अहिले उहाँ काठमाडौँमै हुनुहुन्छ। काकाको छोरा छोरी भनेको दुई भाइ एक बहिनी। जेठा केन्द्र विक्रम किराँती, उहाँ चाहिँ अहिले काठमाडौँमै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ। कान्छा छोरा चाहिँ परिवारसहित अहिले अमेरिकामा छ, युएसमा छ।
हजुर।
दिदी चाहिँ काकापट्टिको दिदी चाहिँ बिहा गरेर अहिले चाहिँ युके हुनुहुन्छ।
ए अहिले।
त्यो स्वामिनी हो।
जन्मिनु भएको यो समिनी र यो घर भनेको चाहिँ पछि बनाएको घर हो।
हजुर।
यो उतापट्टिको घर भनेको चाहिँ काकाले हाम्रो माइला बाजेको छोराले बनाउनु भएको घर रहेछ।
यो चाहिँ?
हजुर। पछि अब उहाँ चाहिँ अब तराईतिर सिन्धुली जानु भइसकेपछि चाहिँ यो चाहिँ अब बाजेहरूले हामीले लिएको भनौँ न। अनि यो दुईवटा घर चाहिँ पछि बनाइएको।
स्वर्गीय बलबहादुर राईले केही वर्ष विष्णु दल पल्टन मिलेसियाको सिपाहीमा जागिर खानुभयो। जाने राणा शासनको विरुद्धमा तत्कालीन भूमिगत काङ्ग्रेसको सङ्गठनमा सम्बद्ध भई 2004 सालदेखि राजनीतिक यात्रा सुरु गर्नुभएको स्वर्गीय बलबहादुर राईले जीवनको उत्तरार्ध 86 वर्षको उमेरमा ऐतिहासिक जनआन्दोलन 2062-63 को जुलुसको नेतृत्व गरी आन्दोलन सफल पार्न भ्याउनुभयो। जीवनमा धेरै आरोह अवरोह भोगेका स्वर्गीय बलबहादुर राईले निकै पटक जेल जीवन र निकै वर्ष निर्वासित जीवन बिताउनुभयो। सरल, इमान्दार, निष्ठावान, साहसी र निडर स्वर्गीय नेता बलबहादुर राई ओखलढुङ्गा जिल्लाको मात्रै नेता नभई देशकै कुशल नेता हुन्। उहाँ 2048 सालमा आवास मन्त्री र 2052 सालमा श्रम मन्त्री हुनुभयो। साथै 19-19 पटक कार्यवाहक प्रधानमन्त्री हुनुभयो। यस अर्थ उहाँ पार्टीभित्र पनि सबैको विश्वासिलो, प्यारो र लोकप्रिय नेता हुनुहुन्थ्यो। उहाँ पार्टीको लागि प्रजातान्त्रिक सेनानी हुन् भने देशको लागि एउटा आदर्श पुरुष हुन्। उहाँ विकास प्रेमी हुनुहुन्थ्यो, त्यसैले उहाँको कार्यकालमा धेरै कामहरू भएका छन्। एउटा उदाहरणको लागि कटारीदेखि ओखलढुङ्गा सोलुसम्मको सिद्धिचरण राजमार्ग उहाँकै पालामा, उहाँकै पहलमा निर्माण सम्पन्न भएको राजमार्ग हो। उहाँको देहान्त त्रिवी शिक्षण अस्पताल काठमाडौँमा भए तापनि उहाँको इच्छा अनुसार उहाँको मृत शरीरलाई जन्मथलोमा ल्याइएको थियो। अहिले हामी उहाँको समाधि स्थलमा छौँ।
समाधि यो चाहिँ ए त्यो बिचको होइन?
त्यहाँ चाहिँ उहाँहरूको एउटा किताब हुन्छ होइन, किताब भन्नाले चाहिँ त्यो उहाँहरूको जन्मदेखि लिएर हरेक कुराहरू मृत्युसम्मको लेखेको हुन्छ नि एउटा, त्यो चाहिँ उसमा मार्बलमा लेखेको छौँ, त्यो चाहिँ राख्ने होइन। तर यो कम्पाउन्ड चाहिँ घेरिएको हो, यो पछि यो बाजेको भएपछि घेरेको, तर यता चाहिँ यो पहिरोले लग्यो क्या।
स्वर्गीय बलबहादुर राईबाट हामीले हाम्रो जिल्लाले र समग्र देशले नै धेरै कुरा पाएका छौँ। आजको राजनीतिक अवस्थालाई हेर्दा स्वर्गीय बलबहादुर राई जस्ता नेताहरू देखिन छाडेका छन्। हाम्रा पुस्तासम्म बलबहादुर राईलाई चिन्ने मानिसहरू होलान्, तर भोलिका नयाँ पुस्ताले स्वर्गीय बलबहादुर राईलाई चिन्लान् त? स्वर्गीय बलबहादुर राईले आफ्नो कान्छो छोरा खसेपछि उहाँलाई कान्छो छोरा बनाई घरजम गराएर राख्नु भएको रहेछ। उहाँ अहिले यही घरमा बस्नुहुन्छ। उहाँ के भन्नुहुन्छ त स्वर्गीय बलबहादुर राईको विषयमा?
मलाई चाहिँ यहीँ नै यत्रो पुन्टे होला, पछि चामलको भात खानु पाइने, दुध खानु पाइने, मही खानु पाइने, खेल्नु पाउने।
ए बलबहादुर राईले तपाईँलाई छोरा भनेर बलबहादुर राईको घरमा राख्नुभयो होइन?
हजुर हजुर।
अहिले पनि घरमै।
यी अब त्यस्तो मान्छे जन्मिँदैनन्। त्यो बुढो जति नै मान्छे त मान्छे हुन्, बोल्ने पनि हुन्, भात खाने हुन्छन्, तर हाम्रो बुवा जति मान्छे कुनै छैन, काङ्ग्रेसमा पनि छैन, एमालेमा पनि छैन, कथुरे पाङ्ग्रेमा पनि छैन। त्यो बाँच्यो भए यो देश कति राम्रो हुन्थ्यो, यो ठाउँ कस्तो हुन्थ्यो भन्छु मन।